को घर रहेको छ भक्तपुर गुन्नु भन्ने ठाउँमा भने ऊ चाहिँ हाल युक्रेन बस्दै आएको छ भनेर हामीलाई जानकारी आएको छ। धेरै पहिला चिनजान गराउने एकजना आइमे हुनुहुन्छ खड्कुको उमा रञ्जितकार भन्ने, उहाँको चाहिँ मेरो माइतीको भाइ हो। पहिला पनि पटक पटक यसले चाहिँ मान्छेहरू विदेश पठाएको छ, तिमीहरूलाई पनि विदेश पठाइदिन्छ भनी उसले चाहिँ आएर सबैजनाको मान्छेको पासपोर्ट कलेक्सन गर्ने व्यक्ति हो भन्ने चाहिँ उमा रञ्जितकार व्यक्ति हो। अहिले ऊ कन्ट्याक्ट विहीन भएको चाहिँ लगभग लगभग 1.5 वर्ष भयो। अब तपाईँको मान्छे कन्ट्याक्टमा ल्याइदिनु हामीले भन्दाखेरि उमा रञ्जितकार भन्ने मान्छेले चाहिँ हामीले धेरै रिक्वेस्ट गर्दाखेरि पनि उसले चाहिँ विभिन्न धाक धम्की दिने, अरूको पासपोर्ट लिन आउन सजिलो छ, काम गरिदिन्छ भन्न पनि सजिलो छ, अनि अहिले आएर चाहिँ मान्छे निकाल्न गाह्रो छ, अरूको पैसा त्यत्तिकै आउँछ जस्तो चाहिँ उसले व्यवहार देखाइरहेको छ। धेरैचोटि उसले हामीलाई रिक्वेस्ट गरिसक्यौँ, ल तपाईँको मान्छे निकालिदिनु कि त हाम्रो पैसा दिनु भन्दाखेरि पनि नमानी नमानी उसले चाहिँ विभिन्न फेक डकुमेन्टहरू बनाउन लगाई यो मान्छेले चाहिँ हामीलाई एकदमै धेरै पैसामा फसाएको छ। छिटोभन्दा छिटो कन्ट्याक्ट गरी उसको मान्छे निकालोस् भनेर।